आइतबार दिउँसो अनामनगर स्थित घट्टेकुलो नजिकै ठूलो विस्फोटको आवाज आयो। त्यस वरपर भएका सबै मानिसहरूले कहाँ ग्यास सिलिन्डर पड्कियो वा ट्रान्समिटर पड्कियो भनेर अड्कलबाजी पनि गरे।
पनि सिलिन्डर भन्दैछ नि।
सिलिन्डर भनेर पुलिसले पहिला जाने मान्छेलाई त्यति उ गरेन, क्लियर गरेन। जब बम पड्क्यो भन्ने चाहिँ हल्ला चलेपछि अनि पुलिसले सबैलाई सिल गर्यो, जान्दैन, ब्यान्ड गरेर जानलाई।
एकदमै ठूलो आवाज आउँदा नजिक भएकाहरू त्रसित अवस्थामा भए, तर अन्तमा उनीहरूले गरेको अनुमानभन्दा बिल्कुलै फरक निस्कियो। त्यहाँ त न सिलिन्डर विस्फोट भएको रहेछ न त ट्रान्समिटर पड्किएको, त्यहाँ त शक्तिशाली बम विस्फोट पो भएको रहेछ। छिनभरमै त्यहाँ धेरै मानिसहरूको भिडभाड पनि बढ्यो। केही मानिसहरूसँग के भएको थियो त्यति बेला भनेर हामीले सोधपुछ गरेका थियौँ। हेर्नुहोस् यो भिडियो।
गेम खेलेर बसिरहेको थिएँ आफ्नैमा है। त्यसपछि अनि के पड्क्यो, अनि मैले ट्रान्समिटर पड्क्यो जस्तो लागेर त्यतिकै वास्ता गरिनँ। पछि अनि बाबा आएर अनि सिलिन्डर पड्केछ, त्यसपछि मान्छेको टाउकै छैन भनेर भन्नुभयो। त्यसपछि होइन, म त यता हो, त्यहाँ यता हो। अनि त्यसपछि अनि आएँ हेर्नलाई, मान्छे त्यति थिएन, पुलिस भर्खर भर्खर आउँदै थियो, यतापट्टिको गेट बन्द गरिदिएको थियो। अनि त्यसपछि उता पछाडि गेट पनि छ, थाहा थियो, यो एरियामा बसेको थाहा थियो। अनि त्यसपछि पछाडिबाट गेटबाट घुमेर गएँ, त्यहाँ चाहिँ बन्द थिएन। अनि आएर हेर्दाखेरि अनि मान्छे डेड थियो अरे।
प्रत्यक्ष मान्छेलाई देख्नुभयो?
हजुर। अनि त्यसपछि उल्टो परेर भन्नाले बेडमा टाउको खुट्टा माथि, टाउको चाहिँ मुनितिर थियो, टाउकोमा केही पनि थिएन। स्कलमा टाउको अलिअलि रगत थियो, भित्र पुरै खोक्रो नै थियो, गिदी उछिटेर बेडमा पुगेको थियो। त्यसपछि अलिअलि गनाइरहेको थियो, बारुदहरू जस्तो गनाइरहेको थियो। त्यो ग्यास पड्केको त लागेको थिएन। हजुर, ग्यास पड्क्यो भए त त्यो आगलाई सागलाई हुनुपर्ने, पुरै त्यो जस्तो हामीले फिल्महरूमा हेर्छ नि, बम पड्किँदाखेरि कस्तो हुन्छ नि आफ्टरम्याथ, त्यस्तै नै भएको थियो।
कतिजना थियो त्यहाँ?
त्यहाँ एकजना डेड बडी थियो, अर्को एकजना चाहिँ भाग्यो अरे भन्ने सुने मैले पछि।
तपाईँले भागेको देख्नु भएको?
भागेको त देखिनँ,
थाहा छ त्यहाँ को बस्छ भनेर तपाईँलाई पहिले?
केही पनि थाहा छैन।
त्यहाँ कहिलेदेखि मान्छे बसेको, को मान्छे, कस्तो खालको मान्छे बसेको?
केही पनि थाहा, घरपेटले भनेको चाहिँ कतिजना मान्छे बस्छ नि, घरपेटले पनि थाहा थिएन।
नयाँ मान्छे आएको अरे भर्खर भन्छु।
त्यो 2 महिना जति भएको थियो भन्थ्यो घरपेटले, मैले सुनेको।
गतिविधिहरू?
गतिविधि त खै मलाई केही पनि थाहा छैन त्यस्तो। सागर दाहाल।
पनि सिलिन्डर भन्दैछ नि।
सिलिन्डर भनेर पुलिसले पहिला जाने मान्छेलाई त्यति उ गरेन, क्लियर गरेन। जब बम पड्क्यो भन्ने चाहिँ हल्ला चलेपछि अनि पुलिसले सबैलाई सिल गर्यो, जान्दैन, ब्यान्ड गरेर जानलाई। त्यही हो। 1.5 घन्टा अगाडि होला।
के के क्षति भएको त्यहाँभित्र?
4:45।
4:45 जति थियो होला सायद।
क्षति के के भएको भित्र?
क्षति त भित्र गइयो नि, देखेकै छैन। भयङ्कर आवाज पड्किएको थियो।
बमको आवाज कत्रो हुन्छ?
बमको आवाज त्यस्तो
कसरी आवाज निकाल्ने त्यो?
होइन, टिभीमा हिमालय न्युजले
एकजना भाग्यो भन्छ। अनि त्यसो हो त, हामी पनि अन्यलमा परेर आएको, आफ्नै टोलमा यस्तो कुरा थाहा पाइएन। अनि
पड्क्यो जस्तो लाग्यो। अनि पछि वास्ता गर्न खासै, अनि पछि बाबा दौडेर आएर के अरे ग्यास।
टाउकै उड्यो भनेर भन्नुभयो, टाउकै छैन भनेर भन्नुभयो। त्यसपछि अनि जस्तो लागेर हेर्न जाउँ जस्तो लाग्यो। यहाँ आउँदाखेरि पुलिसहरू आइपुगेको थिएन। अनि पुलिस सँगसँगै जस्तै थियौँ। अनि तर यो मेन गेट चाहिँ बन्द गरिदिएको थियो घरको, पछाडिपट्टि अर्को गेट छ नि थाहा थियो मलाई। अनि त्यतापट्टिबाट गएँ। अनि त्यताबाट गएर त्यसपछि हेर्दाखेरि जो अलिअलि गनाइरहेको थियो, ग्यास पड्केको जस्तो त गनाएको थिएन, बारुद जस्तो चाहिँ गनाएको थियो। त्यसपछि अनि त्यहाँ गएर हेरेको, अनि मान्छे पुरै मरेको थियो, गिदी एकातिर, खुट्टा एकातिर, टाउको पुरै, टाउको केही पनि थिएन। त्यसपछि त्यति हो मैले देखेको। हजुर, अनि फोटो लिएँ। अनि पछि पुलिस आएर अनि सबैलाई हटायो, अनि आर्मीहरू आयो सबैले। अनि अहिले त यताउता जानै दिएको छैन।
कति टाढा थियो विस्फोट भएको?
2 मिनट जति, 2 मिनट।
तपाईँ बम पड्केको महसुस गर्नुभयो?
मलाई त्यस्तै लाग्यो।
हस्, धन्यवाद।
त्यहीँबाट अगाडि होला, त्यहीँबाट अगाडि। त्यहाँबाट तपाईँ सिधै एउटा सानो गल्ली छ, स्वयं अगाडि बढ्नु, त्यहाँ देख्नुहुन्छ यार, सोध्नु त एक दुईजनालाई।
तपाईँले चाहिँ त्यो खिच्नुभएको छ, त्यो दिन मलाई यो अर्कैको परेछ होइन?
भाइले खिचेको त्यो भएर
भित्रै गएर खिचा।
होइन, बाहिरबाट
अघिको दिदीले खिचेको।
पड्केको जस्तो नै मैले।